म बस पनि चढ्न सक्थेन, मलाई डर लाग्थ्यो। त्यो बसमा म बस्न बित्तिकै चक्कर लाग्ने, त्यस्तो मलाई त्यो एङ्जाइटी जस्तै हुन्थ्यो। सो फर्स्ट टाइम जब त्यहाँबाट हामी खेल्नकै लागि जब काठमाडौँ आयौँ, हामी अन्डर 19 क्याम्पमा परेको थियौँ। त्यो बेला मलाई याद छ वीरगन्जमै क्याम्प लागेको थियो। क्याम्पबाट हामी जब फर्स्ट टाइम पासपोर्ट बनाउनलाई काठमाडौँ आउनु थियो, त्यो बेला हामी नाइट बस चढेर, म र सञ्जम दुईजना नाइट बस चढेर आएको थियौँ।
सञ्जम र तपाईँ त एउटै ठाउँको हुनुहुन्छ नि?
एउटै स्कुल पढ्यौँ हामी दुवै। सो त्यो बेलामा चाहिँ यहाँ उदय सर हाम्रो त्यो बेला क्यानमा हुनुहुन्थ्यो, अहिले पनि हामीसँगै हुनुहुन्छ क्यानमा, उहाँ अहिले पनि काम गर्नुहुन्छ। सो उदय दाईले फर्स्ट टाइम हामीलाई त्यो पासपोर्ट बनाउनलाई त्यो दुईजना बच्चाहरूलाई डोर्याएर हिँड्नु भएको थियो कि त्यो अहिलेसम्म म सम्झिन्छु। र अहिले उहीँसँग काम गर्न पाइरहेको छु एज अ अफिसमै एज अ स्टाफ होइन। सो त्यो फेजहरू सम्झिँदाखेरि लाइफ नै यो क्रिकेटको एउटा कर्भ जसरी बिस्तारै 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 माथि उठ्यो, आफ्नो लाइफ पनि त्यो कर्भसँगै बिस्तारै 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 माथि उठेको छ।